हेलो गाइस, आज हामी चाहिँ लुम्बिनीमा छौँ। बुद्धको जन्मस्थल, शान्तिको एकदमै यो पर्यायवाची नाउँ, शान्तिको ठाउँ लुम्बिनीमा आज हामी छौँ। र लुम्बिनीमा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, हामी फ्यामिलीसहित छौँ, सबै हाम्रो फ्यामिली। र हामी आज लुम्बिनी भिजिट गर्दैछौँ। धेरै सालपछि, पहिला त धेरैचोटि आइसकेको, तैपनि धेरै सालपछि आज लुम्बिनी आइरहेको अवस्था छ। र आज लुम्बिनी हामी केही तपाईँलाई यहाँ चिज के छ त्यो चिज अवश्य पनि देखाउनेछ। पहिलाभन्दा धेरै चाहिँ बनिसकेको अवस्था रहेछ। पहिलाभन्दा धेरै यहाँ चाहिँ सुधार गरिसकेको अवस्था छ र पहिलाभन्दा धेरै एकदमै जगिजा बनाइसकेको अवस्था छ। सो हामी लुम्बिनीमा छौँ र लुम्बिनीमा आज भिजिट रहनेछ।
तिमी त चिनी पनि बोक्दै बोल्दैन मैले। के छैन होला है।
यहाँ एकदमै चाहिँ धेरै सालपछि आउँदाखेरि अलिकति नौलो फिल भइरहेको अवस्था छ। यहाँ ठुलो घन्टी राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। बिग एकदमै ठुलो घन्टी। यो घन्टी सायद हामीले बजाउन मिल्दैन होला। यहाँ केही लेखिएको थियो होला सायद, तर चाहिँ अहिले मेटिसकेको अवस्था छ। सो कारण यो घन्टीको बारेमा चाहिँ हामीले अब बुझ्न सकेन। माथि चाहिँ लेख्न त अब लेखिएको छ, तर के भाषामा लेखियो भन्ने कुरा अलिकति पढ्न चाहिँ हामीलाई गाह्रो भयो। सो यो ठुलो घन्टी छ है, यो मान्छेभन्दा पनि ठुलो छ। यतातिर तपाईँ देख्न सक्नुहुन्छ वाटर। यहाँ चाहिँ डुङ्गा पनि चलाउने गर्छ आजकल यो वाटरमा। सायद मेबी हामी चढ्छौँ पनि होला सायद है, अहिले एकछिनपछि थाहा हुन्छ त्यो चाहिँ। सो यहाँ चाहिँ सबै सुविधा राखिएको छ, हिँड्न नसक्नेहरूको लागि पनि यहाँ चाहिँ उस राखिएको रहेछ। यो के भन्छ यसलाई, के भन्छ अरे यसलाई?
Wheelchair.
Wheel chair. Yes, wheel chair. हाम्रो आमा थिए हिँड्न सक्नुहुन्न, त्यही भएर आमा थिएलाई चाहिँ रेडी, एकदम will chair चाहिँ रेडी अवस्था छ।
बलिरहेन किन तानिन्छ?
बेलिङ सरी, बेलिङ सरी, बेलिङ सरी चाहिँ।
अलि पछाडि सर त। ए ए ए
अब ल बस, ल अब हिँड्नुहोस्।
आमालाई भरे त्यहीँ छोड्छ। खै ले यता म समात्छु। के अरे
ब्रेक लागेको हुनसक्छ त।
ओ चाहिँ प्लास्टिकको झोलामा हाल्दैन।
लागेन, लागेन।
बजामा
यो के हो, यो के बनाइएको छ थाहा भएन, तर चाहिँ यो चाहिँ यस्तो बनाइएको छ यहाँ है। बुक अफिस राखिएको रहेछ। यहाँ पढ्न बुद्ध सम्बन्धी किताबहरू यहाँ पाइन्छ सायद मेबी। यहाँ तपाईँ बुद्ध सम्बन्धी केही चिज किन्न मन लाग्यो भने यहाँ आएर चाहिँ किन्न सक्नुहुनेछ। बुक अफिस भनेर लेखेको छ। एटिएम पनि छ, तपाईँलाई चाहिँ यहाँ पैसाको आवश्यकता पऱ्यो भने कुनै बाहिर जानुपर्ने अवस्था पनि छैन। यहाँ चाहिँ एटिएमको पनि सुविधा भएको छ। तपाईँलाई म यहाँ देखाउँदैछु शान्तिद्वीप। यो शान्तिद्वीप, यस, यो चाहिँ भगवान् बुद्धको शान्तिद्वीप हो है। यो चाहिँ एकदमै रमणीय ठाउँ छ, एकदम शान्त ठाउँ छ। यहाँ आएपछि दिमाग चाहिँ अलिकति मान्छेको चाहिँ शान्त हुने गर्छ। जस्तै बौला पागल आए पनि यहाँ चाहिँ अलिकति शान्ति चाहिँ हुने गर्छ यो ठाउँमा, यो शान्तिद्वीप। यहाँ के लेख्छ, the eternal of peace lamp भनेर छ, विश्व शान्तिद्वीप। यो शान्तिद्वीप सन् 1986 नोभेम्बर 1 तारिकका दिन तत्कालीन अधिराजकुमार श्री ज्ञानेन्द्र वीर विक्रम शाहदेवको बाहुलीबाट प्रचलित भएको हो भन्छ भनेर लेखेको छ। विश्व समुदायमा शान्ति र भाइचाराको प्रतीक यो ज्वाला अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउनलाई संयुक्त राष्ट्र सङ्घ न्युयोर्क संयुक्त राज्य अमेरिकाबाट ल्याइएको हो भन्ने छ। यो शान्तिद्वीप बलिरहेको अवस्था छ एकदम यहाँ। अनि चाहिँ एकदमै यहाँ एकदम पहिलाभन्दा धेरै राम्रो चाहिँ विकास भएको छ यहाँ, एकदमै राम्रो बनाइएको अवस्था हेरेर।
ए यहाँ आइपुग्यो।
यता ठुलो स्क्रिनमा चाहिँ देखाइरहेको छु। यो सायद मेबी यही लुम्बिनीको बारेमा। या
नहराइदिनु
हामी अहिले यता पनि जानेछौँ, लुम्बिनीको
मैले मेरो प्रतिलिपि
मा हामी जान्छौँ।
अनि बोर्डमा गयो 50।
आज हामी धेरै आएका छौँ घुम्नलाई, 9-10 जनासम्म हामी है।
मलाई यहाँ माथिले यसो गरिदियो कि ठिकै गरिदिएछ।
सबैजना ए फ्यामिली सबै।
ए फुलेको ढाड्यो। ए माया मेरो त्यहाँ के के खान है त्यो झोलामा झर्ने
शान्तिका अग्रदूत भगवान् बुद्धको जन्मस्थल लुम्बिनी।
पहिलाभन्दा धेरै राम्रोसँग धेरै चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ बनाइएको छ पहिलाभन्दा। र भविष्यमा पनि अझै यो कार्यहरू भइरहेको छ र भविष्यमा अझै यो धेरै नै अझै सुन्दर ठाउँ हुनेछ। र धार्मिक हिसाबले यो चाहिँ एकदमै पवित्र स्थल हो, तीर्थस्थल हो। पहिला यस्तो थिएन र अहिले चाहिँ धेरै व्यवस्थित बनाइएको छ, धेरै राम्रो बनाइएको छ। यहाँ चाहिँ यो के हो, स्मल बुद्ध हो कि के हो यो? यो स्मल बुद्ध हो कि के हो? त्यो त सानो बच्चामा खिचेको रहेछ क्या। अब यहाँ क्या मिठो रूपमा चाहिँ लुम्बिनी लेखिएको रहेछ। यो फोटो स्पट रहेछ यहाँ। यहाँ फोटो खिच्नको लागि यहाँ फोटोग्राफरहरू पनि आउने रहेछ। एकदमै राम्रो लुम्बिनी लेखेको छ। राइट साइड र लेफ्ट साइड दुइटैमा चाहिँ लुम्बिनी भनेर लेखेको रहेछ। एकदमै गजब छ। ओ my God भान्जी, लुम्बिनी। यस, यहाँ पोखरी छ है, एकदमै मजासँग बनाएको रहेछ। ल, what a nice. ओ, यहाँ आउँदाखेरि मनै शान्ति हुन्छ मान्छेको है। सिर्फ यो अलिकति गर्मीले गर्दा मात्रै हो। यदि गर्मी नभइकन यो चाहिँ अलिकति शीतलो ठाउँ हुने भए सायद यो ठाउँमा चाहिँ मान्छे आएपछि जान मन लाग्ने थिएन सायद है। यस्तो पिस फिल हुन्छ मान्छेलाई यहाँ आइसकेपछि एकदमै रहेको छ। It's my भान्जा, मेरो भान्जा अनि भान्जी। एकदमै पिस। र आजको मौसम पनि अलिकति घाम लागिरहेको अवस्था छैन, नत्र घामले चाहिँ हिँड्न सक्ने स्थिति हुने थिएन। घाम नलागेको कारणले गर्दा आज पानी पनि पर्ला जस्तो आकाश कराइरहेको अवस्था छ, डराडुङ गरिरहेको अवस्था छ, अलिकति बादल पनि अँधेरो भइरहेको अवस्था छ। तर यहाँको यो मौसम एकदमै चाहिँ क्रिएटिभ, एकदमै चाहिँ मन लोभ्याउने खालको, एकदम शान्त अनि शीतल मौसम छ। तर पसिना आइरहे पनि अलिकति शान्त चाहिँ फिल भइरहेको अवस्था छ यहाँ। यो बाटो यस्तो मजासँग मिलाएर बनाएको छ कि यहाँ भक्तजनहरू लुम्बिनी घुम्न आउने, पर्यटकहरू हेर्न आउने, विदेशी नेपाली पर्यटकहरू सबै यहाँ छन्, सबै घुमिरहेका छन्, फर्किरहेका छन्, कोही गइरहेका छन्। एकदमै वेदर चाहिँ एकदमै चाहिँ राम्रो, अहिले शीतल हावा पनि चलिरहेको छ, शीतल फिल भइरहेको छ। त्यसैमाथि शान्ति, यहाँ आउने बित्तिकै अलिकति मनमा शान्ति फिल हुने र शीतल हावा चल्दाखेरि त अनि अर्कै संसारमा पुगे जस्तो अवश्य पनि तपाईँलाई पनि फिल हुनेछ। लुम्बिनीमा धेरै देशको चाइना, थाइल्यान्ड, कोरिया, जापान, धेरै धेरै देशको बुद्धिस्ट धर्म मान्ने देशहरूको चाहिँ ठाउँ ठाउँमा चाहिँ गुम्बा अथवा टेम्पल, मन्दिर बनाइएको छ। त्यो ठाउँ सबै हामी त घुम्न सक्दैनौँ अवश्य पनि, तर हामी आज जति घुम्छौँ त्यो अवश्य तपाईँहरूलाई देखाउनेछु। हामी अहिले मायादेवी मन्दिरतर्फ हामी अगाडि बढ्दैछौँ। मायादेवी मन्दिरतिर हामी अगाडि बढिरहेको अवस्था छ र यहाँ चाहिँ हामी चाहिँ यहाँ यो बाटोमा मायादेवी जाने बाटोमा हिँडिरहेका छौँ। एकदमै राम्रो सुन्दर प्रकृतिले भरिपूर्ण एकदमै राम्रो ठाउँ छ यहाँ। मायादेवी टेम्पल जानलाई यो टिकट काउन्टर, यहाँ आएर तपाईँ टिकट काट्न सक्नुहुन्छ। यहाँ टिकट काउन्टर छ। यहाँ चाहिँ टुरिस्टहरूको लागि चाहिँ पानी धेरै होइन, 5-10 मिनट जति अथवा फुसफुस फुसफुस गर्दै पर्दा पनि राम्रो हुन्छ। मौसम चाहिँ आज एकदमै राम्रो स्थिति छ। मौसमले चाहिँ साथ दिइरहेको अवस्था छ। मौसम चाहिँ पानी पर्ला जस्तो शीतल, यो गर्मी महिना हो, तैपनि यहाँ चाहिँ अलिकति मौसम चाहिँ अलिकति राम्रो साथ दिइरहेको अवस्था छ हामीलाई, शीतलो भइरहेको अवस्था छ, हावा चलिरहेको अवस्था छ अलिअलि। अनि तर गर्मी एरिया हो, पसिना त अवश्य पनि आउँछ। यो मायादेवी टेम्पल जानको लागि गेट, कृपया जुत्ता चप्पल यता खोल्नुहोस् भनेर चाहिँ यहाँ लेखिएको छ। जुत्ता चप्पल चाहिँ खोलेर यहाँबाट चाहिँ खाली खुट्टा चाहिँ हिँड्नुपर्ने हामीले देख्यौँ। Please remove your so here भनेर लेखेको छ। पञ्चशीलमा मायादेवी टेम्पलको लागि यो चाहिँ गेट, जुत्ता चप्पल राख्ने ठाउँ।
पानी आयो पानी।
यहाँ चाहिँ हामी जुत्ता चप्पल राख्नेछौँ। अलिअलि पानी आउला जस्तो स्थिति छ। यो जुत्ता चप्पल राख्ने ठाउँ हो, चेकिङ गर्ने ठाउँ रहेछ। चेकिङ गर्ने ठाउँ रहेछ। यहाँ चेकिङ भइसकेको छ र चेकिङ भएपछि हामी अगाडि निस्क्यौँ र मायादेवी मन्दिर पनि अब अगाडि नै छ। तर यहाँ चाहिँ हामी यहाँबाट छिरेपछि पानी चाहिँ आकाशबाट पानी परेको अवस्था छ, एकदम सिमसिम पानी शीतल भइरहेको अवस्था छ र साह्रै मजा आयो यो पानीले गर्दा, निकै नै आनन्द फिल भएको छ। ओहो, सो मायादेवी टेम्पलमा हामी सिमसिम पानी पनि परिरहेको छ। मायादेवी मन्दिर र हाम्रो फ्यामिली हामी आएका छौँ सबैजना।
पोल्युटेड वाटर हो अब।
ओ एकदमै शान्ति ठाउँ, एकदमै शीतल, एकदमै हरियाली, चिल्लो हुन्छ है चिल्लो। अब आहा, मजा आइरहेको अवस्था छ। नानी गइरहेको छ रन्जी अनि यस पानी चाहिँ अलि ठुलो नै परेको अवस्था छ। अब हामी भिजिसकेका छौँ। यो एरियामा चाहिँ दौडन मिल्छ। ओ भान्जा, you are dancing, you like water, rain,
I'll just stay out here.
you will stay here, why?
I'm just searching for water.
Mayadevi टेम्पलको यो हामी चाहिँ छेउमा आइसकेका छौँ र अब हामी माया टेम्पल मायादेवी
Mom, Peter, Mama, no photo in there.
के सो सिज my छोरी। हामी चाहिँ मायादेवी टेम्पलभित्र छिर्यौँ। त्यहाँ चाहिँ अब फोटो खिच्न चाहिँ मनाइ रहेछ। फोटो भिडियो कुनै पनि हामीले सुट गर्न पाएनौँ। यो मायादेवी सिद्धार्थ गौतम बुद्धको आमाले चाहिँ सिद्धार्थ गौतम बुद्ध पाएपछि सायद पाएपछि पहिलोचोटि नुहाएको पोखरी भनेर चाहिँ हामीले त्यसरी बुझेका छौँ है। यो पोखरी हो, मायादेवी पोखरी। पहिला चाहिँ यो ठाउँ पहिला सबै ओपन थियो, पहिला सबै मान्छे चाहिँ, अहिले चाहिँ अलिकति सेन्सिटिभ एरिया जस्तो बनाइएको छ। अलिकति मान्छेहरू चाहिँ कमाउने गर्छ। यहाँ आउने बस्ने खाने गर्थ्यौँ हामी पहिला। पहिला यस्तो थिएन, यसरी बनाएको पनि थिएन यो। अहिले चाहिँ निकै बस्यो। र यो पोखरीमा चाहिँ एउटा चिज मैले देखेँ, कछुवा। म तपाईँलाई कछुवा देखाउन गइरहेको छु। कछुवा भर्खरै देखेँ, भर्खरै भित्र छिरेको है। यहाँ अब म तपाईँलाई कछुवा देखाउँछु। खोइ ओ कछुवा, तपाईँ यहाँ कछुवा देख्न सक्नुहुनेछ।
पछि पछि ऊ ठ्याक्क। दिदी समातिदिनु त, म फोटो खिच्छु क्या।
कछुवा तपाईँले देख्नुभएको छ कछुवा?
कछुवा हेर्न, कछुवा।
कछुवा, ओहो ठुलो माछा, बिग माछा, क्याटफिस
क्याटफिस होइन?
हो।
हो र, मङ्गुरा हो र?
हो,
अगाडिको मुखमा एउटै छैन।
केही छैन, जुवा छैन।
कछुवा नि, कछुवा नि।
कछुवा, कछुवाहरू रहेछ, क्याटफिस पनि रहेछ यहाँ।
टन्नै छ।
ओ कछुवा बाहिर निस्क्यो, म त्यो कछुवा देखाउनु पऱ्यो।
हस् हस् हजुर। सानो सानो रहेछ मजाले।
यी यहाँबाट देखिन्न नि त छोरी, कुनामा आइगयो।
उतै उतै जानु न त, उतै जानु न त, उतैबाट यस्तो गर्नुपर्छ। माथि त आउँदैन होला।
यहाँ कछुवा कुनामा आएर बसेको छ। कछुवा चाहिँ निकै धेरै रहेछ हौ, त्यहाँ पनि छ, त्यहाँ कछुवा धेरै रहेछ।
छ उनीहरूको ठाउँ।
यो चौपारी यहीँ भने कहाँ रे के भन्दै थियो यो कुनै यसको बारेमा नि, यो भित्र छिर्ने थियो कि पहिला त मान्छे खुस्सो छिर्ने ठाउँ थिएन र यहाँ।
त्यो बुद्धमा चाहिँ के हो र?
यो बुद्धको बारेमा अलिकति मैले हिस्टोरी बिर्सेँ क्या, पहिला त थाहा थियो, अलिकति बिर्सिगयो।
यहाँ हुने छिर्ने पनि के आयो?
छिर्ने त्यस्तो पनि जस्तो लाग्थ्यो, त्यो अहिले त छैन त छिर्ने ठाउँ त।
छैन त, बढेको होला नि।
पापी माने छिर्दैन भन्ने जस्तै सुनेको थिएँ के अरे, बढेको होइन यो उठाएर बनाएको
ए त्यसो भए काटे जस्तो उठाएर बनाएको भने त त्यो ढाकियो होला यसैमा।
होइन। यो पोखरी र यो महादेवी टेम्पल, पोखरी, भगवान् बुद्धको जन्मस्थल। यहाँ भित्र चाहिँ फोटो खिच्न मनाइ रहेछ, त्यस कारण हामीले भित्र खिचेन। यहाँ चाहिँ तपाईँले यहाँ देखिरहन्छ अशोक स्तम्भ पनि, सम्राट अशोकले यहाँ आएर चाहिँ स्तम्भ बनाएको ठाउँ हो यो।
नजानु
एकदमै पोखरी पनि एकदमै चाहिँ हरियाली ठाउँ छ, एकदम सुन्दर शान्त मनै पिस गराउने ठाउँ छ यहाँ। महादेवी मन्दिर चाहिँ हामी लगभग घुमिसकेको अवस्था छ, किनकि भित्रको सिन, भित्रको फोटोग्राफी बनाई। सो बाहिर चाहिँ हामीले अब जति हल्का फुल्का तपाईँहरूलाई देखायौँ र अब हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ र अब हामी नेक्स्ट मेबी टेम्पल खै जान्छौँ होला सायद। सो लुम्बिनीको बुद्ध शान्तिको देशबाट सम्पूर्ण नेपालीमा शान्ति छाओस् भन्न चाहन्छु। र पानी परिरहेको छ, तर यो पानीले भिजे पनि यो जमिन अघिको घामले गर्दा खुट्टा पोलिरहेको, तातो बाफ आइरहेको अवस्था रहेछ, तातो भइरहेको अवस्था रहेछ।
मामाको गाडी।
के सो एकदम ग्रिनरी छ, एकदमै हरियाली ठाउँ छ, एकदमै शान्त पिस। यहाँ आउँदा जोसुकै पनि एकदम शान्ति उसको मनमा छाउँछ भन्ने हामीलाई लाग्छ। शान्तिको अग्रदूत Buddha was born in Nepal है। So Lumbini, the birth place of Gautam Buddha, Mahadevi temple. अनि यहाँको बगैँचा निकै एकदमै सुन्दर रूपमा चाहिँ बनाइएको छ। यसपालि चाहिँ आउँदा धेरै पहिलाभन्दा धेरै डिफ्रेन्ट पाएँ मैले, किनकि पहिला यति धेरै यसरी चाहिँ बनाइएको थिएन, अहिले चाहिँ निकै एकदमै व्यवस्थित तरिकाले चाहिँ बनाएको मैले भेटेँ। सो अशोक स्तम्भ है, अशोक स्तम्भ, अशोक स्तम्भ, यस अशोक स्तम्भ है, यो अशोक स्तम्भ यता, यस यो अशोक स्तम्भ। सम्राट अशोक एकदमै खुङ्खार लडाकु सम्राट अशोकले चाहिँ जब गौतम बुद्धलाई भेटे त्यसपछि चाहिँ उनमा परिवर्तन भएको चाहिँ हामीले हिस्टोरी पढेका थियौँ। सो अशोकको स्तम्भ, अशोकले यहाँ स्तम्भ बनाएको छ।
सम्राट अशोक राजाले, हिन्दू सम्राट अशोक राजा हो, पछि आएर उसले चाहिँ बुद्धत्व फेरि सिद्धार्थ गौतमको प्रचार नै त्यही सम्राट अशोक राजाले नै पछि प्रचार भएर गरेर ऊ आफू भिक्षु भएर जानुभएको कि। अनि यो चाहिँ सिद्धार्थ गौतम जन्मेको पक्का पक्का ठाउँ यो हो भनेर उसले चाहिँ पिलर गाडेर राखेको ठाउँ हो।
सुन्दर शान्त एकदमै हरियाली ठाउँ लुम्बिनी है।